गोजमुमो साथमा, गोरामुमो किन साइटलाइन? भाजपाको नयाँ चालले पुरानो सहकार्यमै उठायो प्रश्न चिन्ह। नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। दार्जिलिङ पहाडको राजनीतिमा अहिले जुन दृश्य देखिँदैछ त्यो केवल चुनावी तयारी होइन, यो सिधै शक्ति, रणनीति र भविष्यको दिशा बीचको टक्कर हो। एउटा उम्मेद्वार सूचीले यति धेरै बहस, संशय र प्रश्न जन्माउनु सामान्य कुरा होइन। हिजो भारतीय जनता पार्टीले सार्वजनिक गरेको सूचीले स्पष्ट सन्देश दिएको छ, अब पहाडको राजनीति पुरानो ट्र्याकमा चल्ने छैन। भाजपाले दार्जिलिङ पहाडका तीन प्रमुख विधानसभा सिट दार्जिलिङ, खरसाङ र कालेबुङका उम्मेद्वार घोषणा गर्दै चुनावी मैदानलाई औपचारिक रूपमा तताएको छ। यसपटक पार्टीले पूर्ण रूपमा आफ्नै रणनीतिमा अघि बढ्दै गोर्खा जनमुक्ति मोर्चालाई एउटा सिट मात्र छोडेर बाँकी दुई सिटमा आफ्नै उम्मेद्वार खडा गरेको छ। दार्जिलिङबाट गोर्खा जनमुक्ति मोर्चाका युवा नेता नोमन राईलाई अघि सार्नुले भाजपाले गठबन्धनलाई पूर्ण रूपमा तोड्न नखोजेको सङ्केत दिन्छ। तर खरसाङबाट आफ्नै सङ्गठनका अनुहार सोनाम लामा र कालेबुङबाट खेल क्षेत्रबाट राजनीति प्रवेश गरेका भरत छेत्रीलाई ल्याउनु भने नयाँ अनुहार साथै अनुभवको मिश्रण प्रयोग गर्ने रणनीति हो। यसले देखाउँछ कि भाजपाले केवल पुरानै समीकरणमा निर्भर नरही नयाँ सामाजिक र मतदाता समूहलाई आकर्षित गर्न खोजिरहेको छ। तर यही निर्णयसँगै सबैभन्दा ठूलो बहस सुरु भएको छ। पहाडको पुरानो शक्ति गोर्खा राष्ट्रिय मुक्ति मोर्चा गोरामुमोलाई किन पूर्ण रूपमा साइटलाइन गरियो? गोरामुमोले विगतका चुनावहरूमा विशेष गरी 2019, 2021 र 2024मा पनि भाजपालाई खुल्ला समर्थन दिएको थियो। यस्तो अवस्थामा एउटा पनि सिट नदिनु केवल सिट बाँडफाँडको विषय मात्र होइन, यो राजनैतिक प्राथमिकताको परिवर्तन हो। धेरै विश्लेषकहरूका अनुसार भाजपाले अब पहाडमा आफ्नै बलियो सङ्गठन निर्माण गर्ने चरणमा प्रवेश गरेको हुन सक्छ, जहाँ पुराना सहयोगी दलहरूलाई बिस्तारै किनारामा राख्ने रणनीति अपनाइँदैछ। तर सबैभन्दा ठूलो झट्का गोर्खा राष्ट्रिय मुक्ति मोर्चालाई एक सिट पनि नदिनु हो। जसले वर्षौंसम्म साथ दियो उसैलाई किन बेवास्ता? के गोरामुमोलाई बिस्तारै समाप्त गर्ने रणनीति
Is your old furniture holding your home back? Don't just discard it, upgrade it with the Durian Exchange Offer. Bring us furniture from any brand and make, get an instant valuation and save up to 50% on our entire range.
हो? अब सबैभन्दा चासोको प्रश्न, के गोरामुमोले यसपटक पनि भाजपालाई सघाउनेछ कि अपमान महसुस गरेर अलग बाटो रोज्नेछ? यदि गोरामुमो अलग भयो भने भाजपाको परम्परागत मतमा कति असर पर्छ? अर्कोतर्फ भाजपाको पहिलो सूचीको अर्को महत्त्वपूर्ण पक्ष के देखिन्छ भने धेरैजसो वर्तमान विधायकहरूलाई पुनः टिकट दिएको छ। यसले पार्टी आफ्नो वर्तमान संरचना र नेतृत्वप्रति सन्तुष्ट रहेको सङ्केत दिन्छ। तर यही सूचीमा एउटा नामको अनुपस्थिति सबैभन्दा चर्चाको विषय बनेको छ, दार्जिलिङका दुई पटकका विधायक निरज जिम्बा। जिम्बाले लगातार दुई कार्यकाल जितेर आफ्नो प्रभाव स्थापित गरिसकेका थिए र तेस्रो पटक ह्याट्रिक गर्ने अपेक्षा राखेका थिए। तर पार्टीले उनलाई मौका नदिनु केवल एउटा व्यक्तिगत निर्णय नभएर गहिरो राजनीतिक सङ्केत हुन सक्छ। के यो आन्तरिक असन्तुलनको परिणाम हो वा नयाँ अनुहारलाई ठाउँ दिन पुरानो नेतृत्व हटाइएको हो वा स्थानीय समीकरण बदलिएको हो? यी सबै प्रश्नहरू अहिले खुल्ला छन् र यही अनिश्चितताले चुनावलाई अझ रोचक बनाएको छ। अब कुरा गरौँ अन्य दलहरूको। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले भने चुनावी तयारीमा अग्रता देखाउँदै पहिले आफ्ना उम्मेद्वारहरू घोषणा गरिसकेको छ। दार्जिलिङबाट विजय कुमार राई, खरसाङबाट अमर लामा र कालेबुङबाट वर्तमान विधायक रुदेन सादा लेप्चा। यसले देखाउँछ कि बीजीपीएम चुनावलाई गम्भीर रूपमा लिएर अर्ली प्रिपरेसन एडभान्टेज लिन खोजिरहेको छ। सबैभन्दा निर्णायक भूमिका भने इन्डियन गोर्खा जनशक्ति फ्रन्टको हुन सक्छ। सामाजिक सञ्जालमा विभिन्न हल्ला चले पनि भाजपाको उम्मेद्वार सूचीले इन्डियन गोर्खा जनशक्ति फ्रन्ट अलग बाटोमा रहेको सङ्केत स्पष्ट गरेको छ। यदि इन्डियन गोर्खा जनशक्ति फ्रन्टले तीनवटै सिटमा आफ्नै उम्मेद्वार खडा गर्छ भने चुनाव प्रत्यक्ष द्वन्द्व नभएर त्रिकोणीय भिडन्तमा परिणत हुनेछ।
त्रिकोणीय चुनावको सबैभन्दा ठूलो विशेषता के हुन्छ भने मत विभाजन हुन्छ। सानो अन्तरले जित हार तय हुन्छ। अप्रत्याशित परिणाम आउन सक्छ। यसको अर्थ विगत जस्तो एकपक्षीय जित अब सम्भव छैन। दार्जिलिङ पहाडका तिनै सिट यसपटक ओपन फाइटमा परिणत हुने लगभग निश्चित देखिन्छ। यसपटकको चुनाव केवल उम्मेद्वारहरूको प्रतिस्पर्धा मात्र होइन, रणनीतिहरूको युद्ध हो। भाजपाले आफ्नै बलमा खेल्ने सङ्केत दिएको छ। गोरामुमो उपेक्षाको शिकार बनेको छ। बीजीपीएम तयार अवस्थामा छ र इन्डियन गोर्खा जनशक्ति फ्रन्ट किङ मेकर बन्ने सम्भावनामा छ। सबैभन्दा महत्त्वपूर्ण कुरा, यसपटक पहाडको मतदाता निर्णायक भूमिकामा हुनेछ, किनकि सानो निर्णयले पनि ठूलो राजनीतिक परिवर्तन ल्याउन सक्छ। अब सबैको नजर एउटै कुरामा अड्किएको छ, इन्डियन गोर्खा जनशक्ति फ्रन्टले कस्ता उम्मेद्वार ल्याउँछ र गोरामुमोले कसलाई सघाउँछ। हवस् त दर्शकवृन्द, आजलाई यति नै। यस्तै विभिन्न विश्लेषणहरू हेर्नको निम्ति बनिरहनुहोस् एसके लाइभमा।
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। Call 9933990001। Consultation available with doctors.
What's your favorite beverage?
Strawberry milkshake.
Movie?
Agnipath.
Food?
Butter chicken.
Home interiors?
Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
Home Lane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.